आउँदाखेरि चाहिँ हामीलाई यो अन्याय भएको छ। हामी कानुनलाई साथमा लिएर बचतकर्ताको साथमा उभिन्छौँ भन्दाखेरि चाहिँ हामी पनि अन्यायमा परेको छौँ।
पीडित हुनुहुन्थ्यो भने अहिलेसम्म उहाँ कुन दुलोमा लुकेर बस्नुभएको थियो? हामीले हिजो बिहान उहाँको नाम मुछिँदै गर्दा, पीडित हो भन्दै गर्दा, हामीले खोज्दै गर्दाखेरि हामी उहाँ चाहिँ सम्पर्कमा हुनलाई दुई चार ठाउँमा बसिए पनि किन आउनु भएन त?
सहकारी पीडितको आवाजलाई सुनिदिनुपर्छ सरकारले र अभिभावक सरकार हो भने सहकारी पीडितको दुखेको घाउमा सान्त्वनाको मलमपट्टि लगाउन सक्नुपर्छ र नियमनकारी निकायले फरार भनिएका अन्य व्यक्तिको खोजी कार्य गर्नुपर्छ।
पीडितहरूले पैसा के सहकारीमा बचत गरेको पैसा लिनको लागि के अदालतको ढोका ढकढक्याउनु पर्ने हो र यो देशमा? जहाँ बचत गरेको त्यहाँबाट कुरो कुरो पैसा पाउनु पर्ने होइन र?
अदालतको परिसरभित्रै सञ्चार माध्यमलाई केही प्रतिक्रिया दिएका छन्, जसको फुटेज हामीसँग सुरक्षित छ र उनले भनेका छन्, न्यायालयमा हामी न्याय खोज्न आएका थियौँ, उल्टै हामीलाई जिल्ला अदालत कास्कीले अन्याय गरो भनेको विषयमा अदालत के भन्छ?
यो कानुन बमोजिम पूर्वपक्षको लागि अहिले थुनामा पठाएको विषय भयो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उत्थान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोला, अगाडि बढ्नुहोला। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सूर्यदर्शन सहकारीको करिब 111 करोड हिनामिना गरेको आरोपमा विभिन्न व्यक्तिको नाममा जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको छ। सहकारीको रकम घोटाला गरेको भन्दै यसभन्दा अगाडि महेन्द्र भोटे र भविष्य अर्याल विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिसकेको थियो। 17 गते उपस्थित भए दर्शक महानुभाव, अदालतमा बयान भयो। सो दिन नसकिसके पछाडि 18 गते थुनछेक बहस भयो। अन्ततः सम्मानित जिल्ला अदालत कास्कीले पूर्वपक्षको लागि थुनामा पठाएको छ। 17 गते महेन्द्र भोटेसँग भेटेर केही कुरा गरेका पीडित भनिएका व्यक्तिहरूसँग हामीले केही सवाल गरेका छौँ। त्योभन्दा पछाडि अन्य थुप्रै प्रसङ्ग छन्। कार्यक्रमको सुरुवातमा चाहिँ महेन्द्र भोटेसँग भेटेर के सवाल गरे पीडितले र अघिल्लो दिन के के भयो, संक्षिप्त 5 मिनट यो दृश्य देखाउँछु।
महेन्द्र चोर, महेन्द्र भोटे, महेन्द्र भोटे,
सहकारी पैसा फिर्ता गर।
जिल्ला अदालत अगाडि छौँ हामी यति बेला र सूर्यदर्शन सहकारीको ठगी केसको विषयमा 111 करोड, करिब 111 करोड ठगीको विषयमा मुछिएका महेन्द्र भोटे आज अदालतमा उपस्थित भएका छन्। नमस्ते, हजुरको नाम?
नमस्ते भाइ, बालकुमारी गुरुङ।
तपाईँ पनि सूर्यदर्शन सहकारीबाट ठगिनु भएको हो?
हजुर, 15 लाख छ।
कति? जिल्ला अदालत कास्कीमा महेन्द्र भोटेलाई भेट्नुभयो तपाईँले? भेटेर के भयो कुरा?
भेटेर कुरा गरेको, किन यस्तो गर्नुभयो भाइ, हामीलाई यस्तो पीडित भयो, हामी यस्तो भयो, किन यस्तो गर्नुभयो भनेर भनेको। म पनि बाहिर बसेर मिलाउँदै थियो, सकभर सबैलाई मिलाउँदै थियो। मिलाउँदा मिलाउँदै तपाईँहरूले मलाई मुद्दा हाल्यो, मुद्दा हालेपछि यस्तो भयो भनेर भन्यो। अनि त्यहाँबाट के गर्नुहुन्छ त नि अब हामीलाई भनेर भन्दाखेरि, अब तपाईँहरूको कार्य समितिको 2जना बस्नुहोस्, अनि पुलिस 2जना बस्नुहोस्, 4जना बस्नुहोस्, अनि मलाई नथुनिदिनुहोस् प्लिज, मलाई नथुनिदिनुहोस्, मलाई छोड्नुहोस्। अनि त्यो तपाईँहरू र हामी मिलेर जाउँ अनि त्यहाँबाट अरू त्यो जीवी राईहरूलाई समात्नु जाँदाखेरि बरु खाजा जेनो तेनो गरेर खाजा मै खुवाउँछु, रारो चाउचाउ भयो भने मै खुवाउँछु भनेर भन्यो। अनि अहिले यस्तो किन भन्नुहुन्छ? हामी त 2 वर्ष कुर्यौँ नि, 2 वर्षसम्म हामी चुप लगाएर मुद्दा नहालिकन बस्यौँ नि, त्यतिखेरसम्म के गर्नुभएको थियो त भनेको त। के अरे पक्राउ पुर्जी भएको त बल्ल 2 महिना त भयो नि भन्यो क्या। अब त्यत्रो 2 वर्षसम्म के नहुने, अहिले पक्राउ पुर्जी भएर पो बल्ल ऊ आएर रहेछ, बल्ल ऊ ताते रहेछ। अनि त्यही भनेको।
अनि पैसा फिर्ता पाउनुहुन्छ कि पाउनुहुन्न रे तपाईँहरूले?
खै त्यसको त केही कुरा गर्दैन, मैले खाएको छैन, मलाई त फसाएको हो भन्छ। हिजोको त्यो के अरे उपाध्यक्षले नि मलाई फसाएको हो भन्छ, यसले पनि मैले खाएन भन्छ, अनि कुमार रम्तेलले नि खाएन भन्छ। अनि कसले खायो त त्यो पैसा? अब भोलि जीवी राई आयो भने त्यही भन्ने होला। अनि हाम्रो त्यत्रो पैसा, यति धेरै मान्छेको पैसा कहाँ गयो त?
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम शङ्कर पौडेल।
तपाईँ पनि सहकारीबाट ठगिनु भएको हो?
हजुर हो, 30 लाख जति, सूर्यदर्शन सहकारी।
कति? कुन सहकारी? जिल्ला अदालत कास्कीमा महेन्द्र भोटे उपस्थित भए र तपाईँहरूले कुराकानी गर्नुभयो, के भयो कुराकानी?
हजुर हजुर। कुराकानी गर्ने क्रममा चाहिँ उहाँले के भन्नुभयो भने मलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो, म यहाँबाट निकालिदिनु पर्यो तपाईँले, अब हामीलाई निकालेपछि तपाईँले मलाई निकालेपछि तपाईँलाई सहयोग गर्छु भन्नुभयो। हाम्रो के भयो भन्दाखेरि तपाईँले पहिले नै सहयोग गर्नु थियो भने पहिलाका दिनहरू तपाईँले किन यसरी आउनु भएन भन्ने कुरो हामीले उहाँलाई राख्यौँ। होइन, म तपाईँहरूको सहयोगमा हिँडिरहन्छु, निरन्तर चलिरहन्छु भन्ने कुरो गर्नुभयो उहाँले चाहिँ।
कति बेर कुरा भयो?
उहाँसम्म लगभग लगभग 10-15 मिनट जति।
कतिजना जानुभएको थियो तपाईँहरू
हामी सूर्यदर्शनका धेरै नै मान्छेहरू थियौँ, लगभग 15-20 कुरा गर्ने क्रममा 15-20 जना मान्छेहरू हुनुहुन्थ्यो।
त्यहाँ कुराकानी गर्न? अर्का भविश्वर अर्याल पनि त्यहीँ थिए।
भविष्य अर्याल चाहिँ त्यहाँ चाहिँ बाहिर चाहिँ हुनुहुन्थेन, उहाँ चाहिँ भित्रपट्टि लैसक्नु भएको थियो, उहाँसँग चाहिँ कुरा भएन।
भविश्वर चाहिँ के हुन्?
त्यो चाहिँ कम्प्युटर सफ्टवेयर सम्बन्धी के भन्ने कुरो गरेर सुन्नुभएको थियो उहाँ, त्यही भनेर।
अनि कहिले फिर्ता पाउनुहुन्छ अरे यो विषयमा केही भन्नुभयो?
पैसा त खै सर, अब फिर्ता पाइएला भने मैले आशै मारिसकेको छु सर। अब यहाँ त तपाईँको चाहिँ पावर बढी लाउनु रहेछ, अब तपाईँको चाहिँ राजनीतिक दबाब पनि बढी रहेछ, त्यही भएर मैले अब आफ्नो कसैलाई छोडिएको छैन, तर पनि पैसा आउने आश चाहिँ मेरो लागि लागेको छैन सर।
तपाईँको नाम?
मेरो प्रेम प्रसाद रेग्मी, मेरो घर पर्वत, व्यवसाय चाहिँ
कहाँ हो घर? कति ठगिनु भयो?
म चाहिँ 9 लाख।
तपाईँले भेट्न पाउनुभयो महेन्द्र भोटेलाई?
मैले चाहिँ भेट्न पाइनँ।
हजुरको नाम?
मेरो नाम देवी थापा।
तपाईँ पनि ठगिनु भयो?
हजुर हजुर।
कति?
5 लाख जति, 5 लाख।
अब अन्त्यमा चाहिँ के हो तपाईँहरूको कुरा?
अन्त्यमा के हो भन्दाखेरि चाहिँ सर, उहाँलाई लिएर आएर उहाँका जति पनि सहकर्मी साथीहरू हुनुहुन्थ्यो नि, सञ्चालन गर्ने समितिहरू, उहाँलाई पनि उहाँले कता कता हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहयोग गरेर लिएर आएर उहाँहरू सबै मिलेर हाम्रो पैसाहरू फिर्ता गर्ने अथवा हाम्रो मान्छेहरूको मागहरू पुरा गरिदिने भन्ने मात्रै छ सर।
अब हामीहरूको चाहिँ एकमात्र माग भनेको त हाम्रो बचत फिर्ता होस् त्यति हो। अब हामीले चाहिँ अरू चाहिँ हामीले कसैसँग रिसिभी केही छैन। हाम्रो बचत चाहिँ अब हामीले चाहिँ जसरी राखेका थियौँ त्यसरी नै हाम्रो फिर्ता हुनु पर्यो। उहाँहरू चाहिँ अब कतिजना 19 जना हुनुहुन्छ होइन। अब अहिले चाहिँ अब 2 जना त आफै आउनुभयो, 2 जना चाहिँ पुलिसले समातेको थियो पहिले। सबैलाई चाहिँ समातिएर हाम्रो चाहिँ बचत फिर्ता होस्, हाम्रो माग भनेको त्यति नै हो सर, अरू केही छैन।
जब पूर्वपक्षको लागि थुनामा पठाउने फैसला सुनाइसके पछाडि केही उत्साहित बने त्यहाँ उपस्थित पीडित भनिएका नागरिक। उत्साहित नहुन् पनि कसरी, जबकि आफ्नो थुप्रो पैसा सहकारीमा डुबेको छ र दुःख गरेर जम्मा गरेको पैसा न आफ्नो हातमा छ न त्यो घोटाला गर्ने सबै कानुनको फन्दामा। कानुनको फन्दामा परेकाहरूलाई थप पूर्वपक्षको लागि थुनामा पठाउँदै गर्दा खुसी त भयो। खुसी हुँदै गर्दाखेरि त्यहाँ अलिकति असामान्य अवस्था पनि सिर्जना भयो। एकातर्फ सञ्चारकर्मी, अर्कोतर्फ प्रहरी, अर्कोतर्फ पीडित भनिएका नागरिक र सँगै पूर्वपक्षको लागि थुनामा जाँदै गरेका महेन्द्र भोटे हो। दर्शक महानुभाव, सो बेला महेन्द्र भोटेले भनेका छन्, म आफै अन्यायमा परेको छु, सम्मानित जिल्ला अदालत कास्कीले न्याय देला भनेको उल्टै अन्याय गरो। त्यति बेला उनी जाँदै थिए प्रहरीको गाडीमा कारागार।
हामी पनि पीडित छौँ। यो हामी आफै आउँदाखेरि अन्याय भएको छ। हामी न्याय खोज्दै आएका छौँ। हामी न्याय खोज्दाखेरि आउँदाखेरि
हजुर, त्यो लगाउनु न, त्यो
भन्नु न, न्याय खोज्दै आउँदाखेरि चाहिँ हामीलाई यो अन्याय भएको छ। हामी कानुनलाई साथमा लिएर बचतकर्ताको साथमा उभिन्छौँ भन्दाखेरि चाहिँ हामी पनि अन्यायमा परेको छौँ आजको दिनमा चाहिँ कास्की जिल्ला अदालतबाट।
शिवबहादुर गुरुङ महेन्द्र भोटे फरार अभियुक्तलाई तुरन्त पक्राउ गर, दुखी पीडित जनतालाई न्याय दे, वकिल रोहित राज बास्तोला मुर्दाबाद, शिवबहादुर गुरुङ महेन्द्र भोटे मुर्दाबाद।
न्याय खोज्दा आउँदाखेरि चाहिँ हामीलाई यो अन्याय भएको छ।
पीडित हुनुहुन्थ्यो भने अहिलेसम्म उहाँ कुन दुलोमा लुकेर बस्नुभएको थियो? हामीले हिजो बिहान उहाँको नाम मुछिँदै गर्दा, पीडित हो भन्दै गर्दा, हामीले खोज्दै गर्दाखेरि हामी उहाँ चाहिँ सम्पर्कमा हुनलाई दुई चार ठाउँमा बसिए पनि किन आउनु भएन? अभियुक्तलाई तुरन्त पक्राउ गर।
जिल्ला अदालत कास्की अगाडि हामी यस अर्थ छौँ कि सूर्यदर्शन सहकारीको करिब 111 करोड घोटालाको विषयमा त्यसैमा मुछिएका महेन्द्र भोटे अर्थात् शिवबहादुर गुरुङ महेन्द्र भोटेलाई कारागार चलान भएको छ। जब कारागार चलान उनी भए त्यस पछाडि थोरै न्याय पाइन्छ कि भन्ने पीडित परिवारको ओठमा हाँसो छ। यो प्रक्रिया अझै पेचिलो बन्दै जाँदा खास पीडित के भन्छन्, हामी थोरै प्रतिक्रिया लिन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ पीडित सङ्घर्ष समितिको अध्यक्ष, उहाँसँग कुराकानी गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
जस्तो आज सम्मानित जिल्ला अदालत कास्कीले कारागार चलान गरेको छ, सत्य हो?
सत्य हो, यो शिवबहादुर गुरुङ महेन्द्र भोटे र भवेश्वर अर्याल दुईजनालाई पूर्वपक्षको लागि कारागार चलान गरेको छ। आज सामान्य अदालतबाट यही आदेश आयो। कस्तो विषय कति पेचिलो थियो भने के हुन्छ, सामान्य अदालतले यसलाई कसरी लिन्छ। एक वास्तवमा उहाँहरू हिजो उपस्थित आत्मसमर्पण भनेर भनिएको छ। हिजो उहाँहरूले आत्मसमर्पण गर्नुभयो, उहाँहरूले चाहिँ गर्नुभयो, हिजो बयान मात्रै भयो र थुन्चेक बस हुन समयको अभावले त्यसलाई सारिएर आज राखियो। र आज पनि हाम्रो पीडितहरू बिहानदेखि खाइ नखाई भोको पेट पानी पनि नपिकन बिहान 9 बजेबाट 9:30 बजेबाट अहिले तपाईँको लगभग 6:30 5:30 6 बजीसम्म हामी यहाँ बस्यौँ एकदमै। त्यो भएर धैर्य गरेर बसियो। त्यो भएर अहिले बेलुका अहिले 5 बजे तपाईँको अघि 5:15 बजेतिर यस सम्मानीय अदालतबाट थुन्चेको बस सकिएर पूर्वपक्षको लागि कारागार चलान भन्ने आदेश आएको छ सर।
पूर्वपक्षको लागि कारागार चलान भए दुईजना, बाँकी अझै फरार लिस्टमा छन्।
दुईजना, अझै 15जना, अब 15जना 19जना पक्राउ पुर्जी भएका 19जना मध्ये 4जना यहाँ आए, भवेश्वर अर्याल, शिवबहादुर गुरुङ र कैलाश कुमार दर्लामी र कुमार रम्तेल। अरू 15जना अझै अभियुक्तहरू फरार सूचीमा छन्। अब यिनीहरूलाई पनि हाम्रो राज्यले छिटोभन्दा छिटो कसरी हुन्छ नियन्त्रणमा लिएर पक्राउ गरेर यसै सम्मानीय अदालतमा उपस्थित गराएर यिनीहरूलाई पनि पूर्वपक्षको लागि थुनामा पठाएर र अनुसन्धान गरी पोखरेली जनताको बचत फिर्ता गर्ने बाटो चाहिँ हाम्रो चाहिँ राज्य सरकारले गरिदिनेछ भन्ने हामी ढुक्क र आशा र विश्वास लिएका छौँ।
कतिको आशावादी हुनुहुन्छ न्यायालयले यहाँहरूलाई न्याय दिन्छ भनेर भन्ने विषयमा?
अब अहिलेसम्मको परिप्रेक्ष्यमा 4जना उपस्थित हुँदै गर्दा कसैलाई पुलिसले प्रहरी प्रशासनले पक्रेर ल्यायो, कोही बचतकर्ताकै माध्यमबाट पनि पक्रेर ल्यायौँ होइन, कोही आफै आत्मसमर्पण गरेर आउनुभयो। तर यो पहिलो न्यायको ढोका हो जिल्ला अदालत। यहाँबाट हामी अहिलेसम्म निराश भएर फर्किनु परेको छैन। अब यस पछाडि अरू प्रक्रियाहरू होलान्, तर अहिलेसम्म जिल्ला अदालतले पीडितकै पक्षमा न्याय गरिरहेको अवस्था छ। र यसमा पनि होला केही तलमाथि हुन सक्थ्यो होला, तर हामी बचतकर्ताहरूले पनि जुन किसिमको यहाँ दबाब र बचतकर्ताहरूबाट जुन किसिमको पीडा पोखिएको छ यो न्यायको ढोकामा, त्यसलाई हेरेर पनि आगामी दिनमा पनि अब आउने 15जनालाई पनि यही किसिमले चाहिँ हाम्रो सम्मानीय अदालतबाट हामीले न्याय पाइन्छ भन्ने कुरा हामी आशावादी छौँ।
तपाईँ यो सङ्घर्ष समितिको अध्यक्ष पनि हुनुहुन्छ, लिड गरिराख्नु भएको छ होइन? अहिलेसम्म कास्कीमा यो सहकारीबाट ठगिएका अथवा यो सहकारीबाट पीडित भएका चाहिँ सङ्ख्या कति जति हुनसक्छ
अहिले हाम्रो सदस्य यो सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट ठगिएका बचत सदस्य 15-16 हजार 17-18 हजारै छन् बचत सदस्य कास्कीमै।
कास्कीमै?
अब यो कास्कीमै पोखरामा खोलिएको संस्था हो, यसले कार्यक्षेत्र यसको कास्की नै हो है। यो अब चाहिँ प्रदेश स्तरीय प्रदेशमा कारोबार गर्न पाउने कार्यक्षेत्र बनाएर दर्ता गरिएको संस्था हो। कास्की सबै हामी पोखरेली नै हौँ।
होला कोही यहाँको बचत गरेर भोलि चेलीबेटी कोही बिहा गरेर अर्को जिल्लामा जानुभयो होला, कोही अन्यन्त्र गएर भाडामा गएर काठमाडौँ कतै बस्नु होला, तर उहाँको सबै स्थल चाहिँ स्थायी ठेगाना सबै कास्कीकै हुनुहुन्छ। कास्कीभन्दा बाहिरका अब कोही पनि हुनुहुन्न होला। स्याङ्जाका कोही, तनहुँका कोही, लमजुङका दुई चारजना यो जिल्लासँग जोडिएका जिल्लाहरूका दुई चारजना हुनुहुन्छ होला, तर धेरै सबै पीडितहरू सबै पोखराकै हुनुहुन्छ, पोखरा महानगरपालिकाभित्रकै हुनुहुन्छ धेरै।
जस्तो महेन्द्र भोटे लगायतका व्यक्तिहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउने जिल्ला अदालत कास्कीबाट आदेश आए पछाडि केही सञ्चारकर्मीहरूमाथि धरपकड भएको भनेर भन्ने कुरा छ नि, तपाईँ यहाँ उपस्थित हुनुहुन्थ्यो, देख्नुभयो, के देख्नुभयो?
हामी उपस्थित थियौँ। जब अदालतको फैसला आयो, आदेश आयो, अदालतको आदेश के आयो भने शिवबहादुर गुरुङ र भवेश्वर अर्याललाई पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने आदेश आएर जब प्रहरी त्यो हाम्रो गोलघरभित्र बस्नु भएको थियो, तपाईँको यो जिल्ला अदालतको बिचमा छ त्यो गोलघर, अभियुक्तहरू त्यहाँभित्र हुनुहुन्थ्यो, त्यहाँबाट बाहिर निकालेर अदालतभित्र लगेर सिग्नेचर गराउने क्रम हुँदो रहेछ। त्यतिखेर हाम्रो एकजना पत्रकार मित्रले क्यामेराले खिच्दै गरेको अवस्थामा अलिक धक्कामुक्की भएछ त्यहाँनिर। त्यहाँ खिच्न नपाउने, खिच्न नपाउने, रेकर्डिङ गर्न नपाउने, फोटो खिच्न नपाउने भनिएको छैन, पाउनुपर्छ, चाहे मिडियाले होस् चाहे कुनै बचतकर्ताले होस्, कसैले गर्न नपाउने भन्ने त्यस्तो नियम लागू गरिएको छैन। तर उहाँले किन गर्नुभयो भनेर उहाँले पनि, उहाँ चाहिँ एसपी सही साहब चाहिँ जिल्लाबाट आउनुभएको रहेछ। बिहान हाम्रा पीडितहरू 10 बजेबाट 9:30 10 बजेबाट 5 बजीसम्म हामी प्रहरीले नै हामीलाई धैर्यसँग बस्नुपर्छ, धैर्य गरेर बस्नुपर्छ, शान्ति अदालतको परिसरभित्र हल्लाखल्ला गर्नु हुँदैन, शोर मचाउनु हुँदैन, नाराबाजी गर्नु हुँदैन भनेर प्रहरीले नै शान्ति सुरक्षा कायम गर्नुपर्छ भनिरहँदा तर अन्त्यमा आएर प्रहरीबाट नै त्यो शान्ति सुरक्षा बिथोल्ने काम गर्नुभयो। पीडितहरूले पैसा के सहकारीमा बचत गरेको पैसा लिनको लागि के अदालतको ढोका ढकढकाउनु पर्ने हो र यो देशमा? जहाँ बचत गरेको त्यहाँबाट कुरो कुरो पैसा पाउनु पर्ने होइन र? यदि यो सरकारमा यो राज्यमा न्याय हुन्थ्यो भने त यसरी पीडितहरूले 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ मकै पोलेर बेचेको, चनाचुप्री बेचेर जम्मा गरेको पैसा सहकारीमा जम्मा गरेको ठाउँ सहकारीबाटै फिर्ता पाउनु पर्ने नि सरासरी। सम्बन्धित नियामक निकायले नियमन गरिदिएको भए, राज्य सरकारले त्यसमा पहल गरिदिएको भए यो समस्या आउने नै थिएन। त्यो भएर ठ्याक्कै यो देशमा भन्नुपर्दा न्याय पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यो भएर नै आज हामी यहाँसम्म आइपुग्नु पर्यो। न्याय पाउने अदालत मात्रै होइन नि त न्याय दिने ठाउँ, यसको प्रक्रिया त माथि नै हुन्थ्यो होला। सहकारीको ढोकाभन्दा बाहिर धेरै यस्ता चाहिँ थिए होला नि ढोकाहरू जसको पीडितलाई न्याय दिने, त्यहाँबाट पनि नभएर हामी अदालतको ढोका ढकढकाइरहेछौँ। जसरी हामीले भन्दै आएका छौँ, हे राज्य हे सरकार, कुनै एउटा सहकारीले त गतिलो कारबाही गरेर देखाऊ, यस्तै हुन् सबै यस्तै हुन् भनेर छोड्दै गरेर आज यो हविगत भएको छ। त्यस्तै गर्दै कुनै प्रहरी प्रशासनका कर्मचारी हुन् या कुनै अदालतका कर्मचारी हुन्, चाहे कुनै पनि सङ्घ संस्थाका कर्मचारी हुन्, गल्ती गर्छन् भने उनीहरूलाई गल्तीको सजाय हुनुपर्छ, गल्तीको सजायको भागीदार उनीहरू बन्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।
महेन्द्र भोटे लगायतका व्यक्तिहरूलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ जिल्ला अदालत कास्कीले। यो विषयमा हामीलाई थप केही जानकारी लिनु छ। यति बेला मैले केही प्रश्न गरेको छु र तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीलाई। यो हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सूर्यदर्शन सहकारीको जुन विवाद छ नि, यसमा केही अभियुक्त भनिएका व्यक्तिहरूलाई सम्मानित जिल्ला अदालत कास्कीले पूर्वपक्षको लागि थुनामा पठाएको छ, सत्य हो?
हजुर, एकदम सत्य।
को को हुन्?
थुनामा पठाउनेहरूमा चाहिँ कुमार रम्तेल, कैलाश कुमार दर्लामी, शिवबहादुर गुरुङ र भविष्य अर्याल चारजना हुनुहुन्छ। यो मुद्दामा 19 जना चाहिँ प्रतिवादी कायम गरेर अभियोग दायर भएकोमा हालसम्म चाहिँ 4 जना उपस्थित हुनुभएको छ र चारैजना चाहिँ थुनामा हुनुहुन्छ। अन्य प्रतिवादीहरू फरारको अवस्थामा हुनुहुन्छ अहिले।
जस्तो यो सहकारीको विवादको विषयमा पीडित भनिएका नागरिक पनि सम्मानित जिल्ला अदालत कास्कीमा उपस्थित भएर केहीले अभियुक्त भनिएका महेन्द्र भोटे लगायतसँग भेटेको पनि हामीसँग कुराकानी गर्नुभएको छ। जुन पूर्वपक्षको लागि आज थुनामा पठाउँदै गर्दा रिपोर्टिङको क्रममा चाहिँ यहाँ सामान्य विवाद पनि भयो। सञ्चारकर्मीहरूले अदालतको परिसरभित्र बसेर क्यामेरा खिच्न वा रिपोर्टिङ गर्न पाउने कि नपाउने?
यो अदालतको परिसरभित्र प्रवेश गर्दा नै अनुमति लिएर प्रवेश गर्नुपर्ने भन्ने व्यवस्था छ र प्रवेशमै अनुमति लिनुपर्ने भएपछि अदालतभित्र प्रवेश गरेर मोबाइलमा फोटो खिच्ने अथवा भिडियोमा कैद गर्ने विषयहरू चाहिँ प्रशासनसँग अनुमति लिएर चाहिँ खिच्न सकिन्छ। त्योभन्दा बाहेक चाहिँ अब खिच्नको लागि हामीले रोकेको अवस्था चाहिँ छ।
सो दिन रिपोर्टिङ गर्दा केही सञ्चारकर्मीमाथि धरपकड भएको भन्ने कुराहरू बाहिर आइरहेको छ, केही भिडियो फुटेजहरू पनि बाहिर आएको छ।
यो विषयमा जिल्ला अदालत कास्की के भन्छ?
त्यो विषय हामीलाई जानकारी भएन। अदालतभन्दा बाहिर हुने विषयमा हामीलाई जानकारी हुने विषय पनि भएन। जहाँसम्म अदालतभित्र भिडियो खिचेको कुराहरू, फोटो खिचेको कुराहरू अनुमति नलिकन गरिनु चाहिँ हुँदैन। त्यस्तो कार्यले चाहिँ अदालतको चाहिँ वातावरणमा चाहिँ खलबल पुर्याउन सक्छ भन्ने हेतुले हामीले त्यस्ता गतिविधि चाहिँ रोक्ने गरेका हुन्छौँ। तैपनि पीडितहरूले आफ्ना कुराहरू राख्ने सन्दर्भमा सामान्य भनान हुने कुराहरू, नारा लगाउने सम्मको स्थितिहरू हिजो बनेको अवस्था हो, तर त्यस्तो चाहिँ उच्छृङ्खल गतिविधि केही भएको स्थिति चाहिँ छैन।
स्वयं आरोपित महेन्द्र भोटे उर्फ शिवबहादुर गुरुङ, उनले अदालतको परिसरभित्रै सञ्चार माध्यमलाई केही प्रतिक्रिया दिएका छन्, जसको फुटेज हामीसँग सुरक्षित छ र उनले भनेका छन्, न्यायालयमा हामी न्याय खोज्न आएका थियौँ, उल्टै हामीलाई जिल्ला अदालत कास्कीले अन्याय गरो भनेको विषयमा अदालत के भन्छ?
यो कानुन बमोजिम पूर्वपक्षको लागि अहिले थुन पठाएको विषय भयो। यसमा चाहिँ अब अदालतले आदेश गरेर सम्मानित बेन्चबाट, बसन्त थापाको बेन्चबाट आदेश भएर पूर्वपक्षको लागि पठाएको विषय भएको हुनाले कानुन बमोजिम भएको विषयमा हाम्रो प्रतिक्रिया रहने विषय नै भएन यसमा।
जस्तो अहिले पूर्वपक्षको लागि उनीहरूलाई जेल चलान गरिएको छ, बाँकी अभियुक्तहरू फरार छन्, यो बीचमा चाहिँ के हुन्छ त, मुद्दा कसरी अगाडि बढ्छ?
अब फरार प्रतिवादीहरूको नाममा हामीले म्याद जारी गरिसकेको अवस्था छ। केही प्रतिवादीको हकमा चाहिँ 35 दिने पक्राउ पूर्जी चाहिँ तामेल भएर आइसकेको अवस्था छ। अरू प्रतिवादीहरूको हकमा पनि पक्राउ पूर्जी जारी भएर आइसकेपछि वा प्रहरीले पक्राउ गरिसकेपछि कानुन बमोजिम यसको चाहिँ सबै प्रतिवादी उपस्थित भइसकेपछि वा उपस्थित हुन सकेनन् भने म्याद तामेलका विषयहरू चाहिँ का प्रक्रिया समाप्त भइसकेपछि बकपत्र हुने र कानुन बमोजिम थप प्रमाण बुझेर अगाडि बढ्ने कुरा हुन्छ।
अन्त्यमा जस्तो हामी सञ्चारकर्मी रिपोर्टिङको क्रममा सम्मानित जिल्ला अदालत कास्कीमा आइयो भने कसरी अनुमति लिने, कोसँग सम्पर्कमा जाने, यसको प्रोसेस के के छ?
हामीले यो कास्की जिल्ला अदालतको हकमा गेटबाट प्रवेश अनुमति लिएर त्यहाँ प्रवेश पासको व्यवस्था गरेका छौँ। त्यहाँ प्रवेश पास लिएर भिडियो खिच्नुपर्ने वा फोटो खिच्नुपर्ने अवस्था आयो भने पत्रकार साथीहरूले पनि हाम्रो प्रशासनसँग सामान्यतया प्रशासन शाखामा खास गरिकन श्रेष्ठज्यूसँग अनुमति लिएर तपाईँहरूले चाहिँ भिडियो खिच्ने, फोटो खिच्ने कामहरू चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ
त्यो भने के लिखित हो कि मौखिक?
लिखित रूपमा पनि दिन सकियो। अब सामान्यतया हामी व्यवहारमा चाहिँ मौखिक रूपमा आएर सोधेर सर म फलानु पत्रकार फलानु चाहिँ मिडियाबाट हो, खिच्नुपर्ने भयो भनेपछि हामीले अनुमति दिने गरेका छौँ।
जो अभियुक्त कारागार चलान गरिएको छ, अभियुक्त मानेरै कारागार चलान गरिएको है त, उनलाई प्रतिक्रिया तपाईँको के छ भनेर हामीले सोध्न मिल्ने कि नमिल्ने?
सोध्नु त तपाईँहरूले कानुनी प्रक्रिया पुरा गरेर सोध्नुपर्ने होला होइन। अदालतभित्रको कुराको हकमा चाहिँ त्यही नै हो, मैले अघि नै बताइसकेँ।
भित्र भने त गेटभन्दा भित्रै होला नि होइन?
हो, गेटभित्र हाम्रो परिसर जुन अदालतको परिसर छ त्यो भित्रको।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय हामीलाई दिएर आफ्ना कुराहरू राखिदिनु भयो। अन्त्यमा मैले सोध्न भुलेका र यही सहकारीसँग जोडिएका अरू केही कुरा छन् भने कृपया।
खासै त्यस्तो केही छैन। प्रश्न सोध्नुभयो, मेरा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शक महानुभाव, सहकारी पीडितको आवाजलाई सुनिदिनुपर्छ सरकारले र अभिभावक सरकार हो भने सहकारी पीडितको दुखेको घाउमा सान्त्वनाको मलमपट्टि लगाउन सक्नुपर्छ र नियमनकारी निकायले फरार भनिएका अन्य व्यक्तिको खोजी कार्य गर्नुपर्छ र कानुनी कटघरामा उभ्याएर ती रुएका सहकारी पीडितको घाउमा सान्त्वनाको मलमपट्टि लगाउने गर्नुपर्छ र लगाउनु आवश्यक पनि छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै रवि र आसमीलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। हरेक पलमा हामी तपाईँको सूचनाको सहयात्री भएका छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस् र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ जस्ताको तस्तै रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासहित कमेन्ट छोडिदिन अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।